सबैजनालाई नमस्ते। म आज तपाईलाई एउटा सजिलो एक्सेलको ट्रिक सिकाउँदैछु। यो सबैभन्दा सजिलो एउटा डाटा भ्यालिडेसनकै डबल अप्सन गरेर त्यसैको डिटेलमा अर्को कुरा जोड्ने लिङ्क सिकाउँदैछु। यसले चाहिँ तपाईलाई सजिलो गर्नेछ कामहरूमा पनि, सँगसँगै एउटा अप्सनको त्यसभित्र रहेर अर्को अप्सनहरू निकाल्नु पर्यो भने पनि डाटा भ्यालिडेसनको सजिलो आइडियाले काम गर्छ। त्यसको लागि सुरुमा तपाईले यस्तै गरी नामहरू लेख्नुपर्नेछ के के को बारेमा, जस्तो तपाईहरुको इम्प्लोइ हुनसक्छ, थुप्रैजना इम्प्लोइहरूले छुट्टै छुट्टै सेक्सनमा उनीहरूले आफ्नो क्षेत्रमा काम गरिरहेको हुनसक्छ। त्यसै अनुसार उनीहरूको क्याटेगोरी गर्न छुट्याउनको लागि पनि गर्न सकिन्छ। त्यसको लागि तपाईले तिन चारवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा पहिलो नम्बरमा चाहिँ सुरुमा त्यो सबै क्षेत्रको बारेमा लेख्नुपर्ने हुन्छ भने त्यस पछाडि त्यसभित्रका के के कुराहरू पर्छन् त्यसमा राख्नुपर्छ। त्यो जतिसुकै होस् केही फरक पर्दैन। अनि त्यसलाई सुरुमा चाहिँ जब लेखिसक्नुहुन्छ त्यस पछाडि यसै गरी ग्रुपिङ गरिदिनुहोस् र यसलाई क्याटेगोरी गरिदिनु होला। जस्तो यसको नाम टपिक राखिदिनु होला, अनि यो यतै अनुसार क्याटेगोरी हुन्छ। अनि बुक्स अन्तर्गत फेरि यसलाई पनि बुक्स गरिदिनु होला। यसलाई बुक्सभित्र मैले दुईटा राखेको छु, त्यो अगाडिकै अनुसार लिङ्क हुनको लागि बुक्स राखिदिनु होला। अनि यस अन्तर्गत चाहिँ त्यसलाई क्याटेगोरी गरेर फिल्म्स राखिदिनु होला। त्यसलाई क्याटेगोरी गरेर यहाँ गएर सोसल नेटवर्किङ राखिदिनु होला। सरी, तलपट्टि अन्डरस्कोर राखेर गर्नु होला, अरू बिचमा स्पेसहरू चाहिँ भन्दैन। यतापट्टि मोबाइलको क्याटेगोरी अन्तर्गत यतिलाई मोबाइल अन्तर्गत राखेको छु, यो उदाहरण मात्रै हो। कम्प्युटर अन्तर्गत ल्यापटप र डेस्कटप भनेर दुईटा मात्रै राखेको छु तपाईँहरूले इक्जाम्पल सिकाउनको लागि। त्यस पछाडि तपाईँले जहाँ तयार गर्नुहुन्छ त्यहाँ चाहिँ गएर तिनवटा क्याटेगोरी, अप्सन गर्दै त्यसभित्र लिङ्क गर्दै गर्दै जान सक्नुहुन्छ। जस्तो यसमा गर्नु पर्यो भने तपाईँहरूले डाटामा गइसके पछाडि डाटा भ्यालिडेसन अप्सन दिएको हुन्छ, त्यहाँ जानुहोला। अनि भ्यालुको ठाउँमा लिस्ट र सोर्सको ठाउँमा अघि जसरी राख्नु भएको थियो त्यही अनुसार एकैचोटिमा गर्नुभए पनि हुन्छ, नभए यसरी टपिक भनेर छुट्याइदिनु भए पनि हुन्छ यसरी। अनि यहाँ अब यस पछाडि यहाँ के गर्ने भने यहाँ तपाईलाई सर्टकट अप्सन पनि हुन्छ, सिधै LT plus DL गर्नुभयो भने डाटा भ्यालिडेसनमा पुग्छ। त्यस पछाडि तपाईहरूले यहाँ लिस्ट गरिसके पछाडि यहाँ चाहिँ अगाडिकै अप्सन अनुसार लिएर आउनु छ भने इन्डाइरेक्ट ब्राकेटमा यहाँ गर्नुपर्नेछ र यो गर्दाखेरि बिचको अनुसार बिचको डलर साइन हटाइदिनु पर्नेछ र ब्राकेट बन्द गरिदिनु र कन्टिन्यू गरिदिनु होला। क्याटेगोरी अन्तर्गत अब बुक्स रहनुभयो भने त बुक्सभित्र फिक्सन, नन फिक्सन गर्दै आउँछन् र अझै त्यसभित्र पनि नन फिक्सनको यतापट्टि अझै तपाईँले नन फिक्सनभित्र पनि अझै क्याटेगोरी गरेर राख्नुहुन्छ भने जस्तो एबिसी यस्तै गरी कुनै मानिलिनु भयो भने यसलाई पनि यहाँ नन फिक्सन भनेर राखिदिनु भयो भने अब तपाईँले तेस्रो सिटमा पनि त्यसै गरी डाटा भ्यालिडेसन गर्न सक्नुहुन्छ। Equals reset direct ब्राकेटमा यसरी र डलर साइन हटाएर सरी ब्राकेट बन्द यो गरे पनि ओके गर्नु होला, किनभने यहाँ फिक्सनभित्र पनि अप्सन राखे पनि नन फिक्सनभित्र अप्सन राखिएको छ। नन फिक्सनभित्र यसरी तपाईँ लिङ्क जोड्दै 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 स्पेसिफिक बनाउन चाहिँ सक्नुहुनेछ। र यस तिनवटैलाई यसरी सेलेक्ट गरेर यसरी तानिदिनु भयो भने प्रत्येकमा अप्सन आउनेछ। जस्तो फिल्म्सभित्र तपाईँ त्यसभित्रको फिल्म के रहन्छ त्यो छनौट गर्नु पाउनुहुन्छ। सोसल नेटवर्किङभित्र जानुभयो भने यहाँ मोबाइलभित्र जानुभयो भने क्यास अप्सन,